Welcome back to our channel. फेरि पनि इटहरी उपमहानगरपालिकाले चाहिँ नयाँ विज्ञापन खुलाएको छ। विज्ञापनको बारेमा सम्पूर्ण जानकारी थाहा पाउनको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस्तै नयाँ जब भ्याकेन्सीको लागि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। करार सेवामा कर्मचारी लिने सम्बन्धी सूचना भनेर दिएको छ। प्रथम पटक प्रकाशित 2081 4 महिना 30 गते प्रकाशन भएको विज्ञापन हो। यस विज्ञापनमा एप्लाई गर्नका लागि तपाईँले चाहिँ विज्ञापन प्रकाशन भएको मितिले चाहिँ 15 दिनभित्रमा तपाईँले एप्लाई गर्न सक्नुहुनेछ। उपयुक्त सम्बन्धमा नेपाल सरकार स्वास्थ्य सेवा विभाग नर्सिङ तथा सामाजिक सुरक्षा महाशाखा र इटहरी उपमहानगरपालिकाको लागत समझदारीमा सञ्चालन हुने सामुदायिक स्वास्थ्य तथा नर्सिङ सेवा घर दैलो कार्यक्रम र विद्यालय स्वास्थ्य र नर्सिङ सेवा कार्यक्रमको लागि ध्याय बमोजिमका पदपूर्तिको लागि यो सूचना प्रकाशित गरिएको छ भन्ने चाहिँ दिएको छ। विज्ञापन नम्बर 1 भनेर दिएको छ। पद सामुदायिक स्वास्थ्य अधिकृत, मार्क्स सङ्ख्या चाहिँ 1 जनाको गरेको छ। कार्यक्रमको नाम सामुदायिक स्वास्थ्य तथा नर्सिङ सेवा घर दैलो कार्यक्रम भनेर दिएको छ। न्यूनतम शैक्षिक योग्यता भनेर दिएको छ। नेपाल सरकारबाट मान्यता प्राप्त शिक्षण संस्थाबाट न्यूनतम स्नातक तह उत्तीर्ण गरेको हुनुपर्नेछ। यसको लागि परीक्षा दस्तुर रु 1000 दिएको छ। विज्ञापन नम्बर 2 मा दिएको छ। पद सामुदायिक नर्स, मार्क्स सङ्ख्या चाहिँ 20 जनाको गरेको छ। कार्यक्रमको नाम सामुदायिक स्वास्थ्य तथा नर्सिङ सेवा घर दैलो कार्यक्रम भनेर दिएको छ। न्यूनतम शैक्षिक योग्यता नेपाल सरकारबाट मान्यता प्राप्त शिक्षण संस्थाबाट नर्सिङ विषयमा न्यूनतम प्रवीणता प्रमाणपत्र त उत्तीर्ण गरेको हुनुपर्नेछ। यसको लागि परीक्षा दस्तुर रु 700 दिएको छ। विज्ञापन नम्बर 3 मा दिएको छ। पद विद्यालय नर्स, मार्क्स सङ्ख्या 18 जना गरेको छ। कार्यक्रमको नाम भनेर दिएको छ विद्यालय स्वास्थ्य तथा नर्सिङ सेवा कार्यक्रम भनेर। न्यूनतम शैक्षिक योग्यता पनि दिएको छ। नेपाल सरकारबाट मान्यता प्राप्त शिक्षण संस्थाबाट नर्सिङ विषयमा चाहिँ न्यूनतम प्रवीणता प्रमाणपत्र तथा उत्तीर्ण गरेको हुनुपर्नेछ। यसको लागि परीक्षा दस्तुर रु 700 तिर्नुपर्ने हुन्छ। नोट भनेर दिएको छ। दरखास्त साथ सूचनामा उल्लेखित निम्न कागजातहरू अनिवार्य रूपमा पेश गर्नुपर्नेछ भनी दिएको छ। 1 मा दिएको छ उम्मेदवार छनौट विधि लिखित र अन्तर्वार्ता परीक्षा हुनेछ। 2 मा दिएको छ दरखास्त फारम प्राप्त गर्ने र बुझाउनु पर्ने स्थान भनेर स्वास्थ्य महाशाखा इटहरी उपमहानगरपालिका भनेर उमेर 45 वर्ष ननागेको हुनुपर्नेछ। सेवा सुविधा भनेर कार्यक्रमको निर्धारण गरे बमोजिम हुनेछ। करार अवधि भनेर दिएको छ विक्रम सम्वत 2082 असार मसान्तसम्मका लागि। 6 मा दिएको छ आवश्यक कागजातहरू नेपाली नागरिकता प्रमाणपत्रको प्रतिलिपि, असक्षमता र सम्बद्ध आवश्यक पर्नेमा सोको प्रतिलिपि, न्यूनतम शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि, चारित्रिक प्रमाणपत्रको प्रतिलिपि, सम्बन्धित परिषदको दर्ताको प्रमाणपत्रको प्रतिलिपि, अनुभवको प्रमाणित प्रतिलिपि, सम्बन्धित स्थानीय तहमा बसोबास गरेको प्रमाण देखिने कागजात जस्तै विवाह दर्ता, बसाइसराई जस्ता पेश गर्नुपर्ने हुन्छ। दरखास्त पेश गर्ने अन्तिम मिति विक्रम सम्वत 2081 4 महिना 30 गतेदेखि विक्रम सम्वत 2081 5 महिना 12 गतेसम्म बुझाउन सक्नुहुन्छ। यसमा चाहिँ कार्यालयमा स्वयं उपस्थित भएर फर्म भरेर चाहिँ एप्लाई गर्नुपर्ने हुन्छ। अन्तिम दिन सार्वजनिक बिदा परेमा भोलिपल्टको मिति मान्य हुने भनेर दिएको छ। अन्य थप जानकारीको लागि इटहरी उपमहानगरपालिका नगर कार्यालयको कर्मचारी प्रशासन शाखामा सम्पर्क राख्न सकिनेछ वा इटहरी उपमहानगरपालिकाको वेबसाइट www.itaharimun.gov.np बाट चाहिँ तपाईँले सम्पूर्ण जानकारी प्राप्त गर्न सक्नुहुनेछ। भ्याकेन्सी बारेमा के कस्तो लाग्यो कमेन्ट गरिदिनु र भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।